अन्नपूर्ण आधार शिविरबाट घान्द्रुकसम्म गत साता भएको अन्नपूर्ण म्याराथनमा नेपाल आर्मीका हरिकुमार रिमाल पहिलो भएका छन्। निर्धारित 42.195 किलोमिटर दूरी 4 घण्टा 16 मिनेट 48 सेकेन्डमा पुरा गरी रिमाल अन्नपूर्ण म्याराथनको उपाधि चुम्न सफल भएका हुन्। आर्मीकै पूर्ण तामाङले 4 घण्टा 17 मिनेट 42 सेकेन्डमा सो दूरी पार गरी दोस्रो भएका थिए। तेस्रो स्थान हासिल गरेका आर्मीकै धावक होमलाल श्रेष्ठले 4 घण्टा 20 मिनेट 38 सेकेन्डमा सो दूरी पार गरेका थिए। म्याराथनमा नेपाल आर्मीको वर्चस्व कायम रहेको थियो। म्याराथनमा चौथोदेखि दशौं स्थानसम्म क्रमशः रूपबहादुर बुढा, भूमिराज राई, अनिल कुमार वाइबा, दुर्गाराज बुढामगर, रूपलाल बुढामगर, शेरबहादुर थापा र दामोदर बुढामगर आएका थिए। म्याराथनमा पहिलो भएका धावक रिमालले 1 लाख, दोस्रो हुने तामाङले 70,000 र तेस्रो हुने श्रेष्ठले 50,000 रुपैयाँ नगदसहित पदक र प्रमाणपत्र प्राप्त गरेका थिए। दशौं स्थानसम्म बाँकी धावक पनि पुरस्कृत भएका छन्। म्याराथनमा अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 10 का 16 वर्षीय धावक अमित गुरुङले 11औं स्थान प्राप्त गरेका थिए। सो खुसियालीमा वडा नम्बर 10 का वडा अध्यक्ष कुमार गुरुङले अमितलाई प्रोत्साहन गर्न व्यक्तिगत रूपमा रु 10,000 रुपैयाँ नगद पुरस्कार प्रदान गरेका छन्। म्याराथनमा 61 धावक सहभागी भएको म्याराथन संयोजक किसम गुरुङले जानकारी दिए। अन्नपूर्ण सेन्चुरी पर्यटन महोत्सव अन्तर्गत अन्नपूर्ण डेका अवसरमा म्याराथन आयोजना गरिएको हो। फ्रान्सेली पर्वतारोही मौरिस हर्गोजले विश्वमै पहिलोपल्ट सन् 1950 जुन 3 मा 8000 मिटर माथिको हिमाल अन्नपूर्ण प्रथमको सफल आरोहण गरी विश्व कीर्तिमान राखेको दिनको सम्झनामा यो दिवस मनाइने गरिन्छ। अन्नपूर्ण आधार शिविरबाट सुरु भएको म्याराथन माछापुच्छ्रे आधार शिविर, बगर, देउराली, हिमालय, दोभान, सिनुवा, भनुवा, छोमरोङ, घुर्जुङ, चुइले, टाढापानी, भैँसी खर्क हुँदै घान्द्रुक आइपुगेको हो। महोत्सवको तेस्रो एवं अन्तिम चरणको समापन समारोहमा पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मा लगायतले धावकलाई पुरस्कार वितरण गरेका थिए। आयोजक संस्था अन्नपूर्ण सेन्चुरी पर्यटन समितिका अध्यक्ष एवं महोत्सव संयोजक ललित गुरुङले म्याराथनलाई निरन्तरता दिने जानकारी दिए।